काल्पनिक नाटक हो। यसमा देखाइएका पात्र, घटना र संवाद कुनै व्यक्ति, संस्था वा घटनासँग सम्बन्धित छैनन्। यदि कतै समानता महसुस भएमा त्यसलाई संयोग मात्र ठानिदिनुहुन अनुरोध गर्दछौँ। अब बाँकी निर्णय तपाईको। कथा मात्र हेर्नुहुन्छ कि त्यसभित्रको सत्य पनि?
प्रतिभा, हाम्री प्यारी प्रतिभा, कलाले भरिएकी, नाच्थिन्, गाउँथिन्, अभिनय गर्थिन्। आकाश नै उसको सीमा। तर आज प्रतिभाको हत्या भएको छ। कसले मारे प्रतिभालाई? किन भयो प्रतिभाको हत्या? आउनुहोस्, आज तपाईँ अनि म मिलेर प्रतिभाको हत्यारालाई पक्रिने काम गर्नुपर्छ। प्रतिभाको हत्या हुनु अघिको केही क्षणहरू तपाईँहरू समक्ष प्रस्तुत गर्न गइरहेको छु। हरेक क्षणलाई निहारेर हेर्नुहोस् अनि हत्यारालाई चिन्ने कोसिस गर्नुहोस्। अन्तमा निर्णय तपाईँको। तपाईँले मलाई भन्नुपर्नेछ कि को हुन सक्छ प्रतिभाको हत्यारा। प्रस्तुत गर्न चाहन्छु पहिलो शङ्कास्पद, प्रतिभाको जीवनसाथी बन्धु।
प्रतिभा, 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 किन नबुझेको तिमीले? नाच्न आउँछ भन्दैमा जहिले पायो तहिले नाचिबस्छौ।
15 वर्ष बन्धु, 15 वर्ष भइसक्यो। त्यही नाच, त्यही मञ्च, त्यही मान्छेहरू। मलाई यस्तो लाग्छ कि म सिँढीको पहिलो कदममा नै अड्किरहेको छु, माथि चढ्नै सकेको छुइनँ।
किन चढ्नु पर्यो माथि? सबै कुरा ठिकै छ त। सिँढीको त्यो पहिलो कदममा बसेर नै पेट पालिरहेको छ त, छैन र?
हो, मलाई थाहा छ, तर म अझै धेरै माथि चढ्न सक्छु। हरेक कदम चढ्ने क्षमता छ ममा। सृजना र रचनाको कुनै सीमा हुँदैन, बुझ्यौ? तर आज तिमीले मलाई यस्तो बन्धनमा बाँधिसक्यौ जहाँ म निसासिसकेँ। मारिसक्यौ तिमीले मलाई।
राम्रै चल्दै गरेको छ कुरा, भत्काउन मन लाग्यो। म पनि त्यही सिँढी चढ्न खोजेको थिएँ। थाहा छ त तिमीलाई के भयो?
खै, तिमी यही क्षेत्रको मान्छे हो त बन्धु, तिमीले किन
केही चल्न देऊ।
अति नै चाखलाग्दो कुरा। बन्धुको बन्धनमा बाँधिएकी प्रतिभा कुद्न चाहन्छन् प्रतिभा, खुट्टा समात्छन् बन्धु। उड्न चाहन्छन् प्रतिभा, पखेटा काट्छन् बन्धु। अब प्रस्तुत गर्न चाहन्छु दोस्रो शङ्कास्पद, प्रतिभाकी मोडर्न बहिनी नव्या।
ओ गड, के भयो फेरि? दिन रातको नौटङ्की, किन रोको?
खै के भन्नु बहिनी तँलाई, जीवनमा के गलत गरिरहेको छु बुझ्नै सकेको छुइनँ। म त जीवनदेखि हरेस खाइसकेँ।
म भन्छु के गलत गर्नुहुँदैछ? 15 सेकेन्ड रिलको जमानामा 2 घन्टाको नाटक गर्नु खोज्छ तपाईँले। हलिउड बलिउडको मुभी हेर्नु नगएर अहिलेको जमानामा तपाईँको नाटक हेर्नु चाहिँ को हुन्छ हौ? अन्त मलाई एउटा कुरा भन्नुहोस्, तपाईँले नि सङ्घर्ष गरेको कति वर्ष भयो?
खै भयो होला बहिनी यस्तै 10-15।
15, 20? तपाईँलाई थाहा छ, मैले नि 15 दिन भ्लग बनाएर लाख कमाउन थालिसकेँ। तपाईँले चाहिँ नाटक गरेर चाहिँ कति कमाउनु भइसक्यो?
पैसाको मात्र कुरा होइन सानो, एकचोटि तैँले रङ्गमञ्चको रसमा त डुबेर हेर, जीवन नै रसिलो हुन्छ।
जीवन त कुनी आँखा मात्रै रसिलो भएको देख्नु त जहिले तहिले। अनि कुन रङ्गमञ्चको कुरा गर्नुभएको? खै कहाँ छ? खै हाम्रो पहाडमा छ भन्नुभएको? पैसाको जमाना हो दिदी, रङ्गमञ्चमा नि खुट्टा टेक्नु पनि पैसा पो लाग्छ त।
खै तैँले सही नै भन्दैछस् होला, तर लु हेर, लु हेर न, हेर हेर, तैँले आफै हेर, हेर न। मैले तेरो तरिका पनि त अप्नाएर हेरेँ बहिनी, केही भयो? केही भएन। कलाकारको सङ्घर्ष चाहिँ नि बहिनी सोसियल मिडियामा पनि त्यत्तिकै नै रहेछ।
बेसी दुखी आत्मा नहुनु ल, यही बेहोरा त मनै पर्दैन। वाक्कै भइसकेँ म। किन चाहिँ नबुझ्नु भएको? किन चाहिँ नबुझ्नु भएको? फलोवर्स त छ नि मेरो, तर जति गरे पनि नि आमा बाबाको नजरमा चाहिँ तपाईँ नै हो प्यारो ट्यालेन्टेड छोरी।
नव्या, नव्या, नव्या। नव्याको तरिका त एकदमै गलत छ, तर कुरा त सही भन्दैछ फेरि उसले। फलोवर्स नव्याको ज्यादा छ, तर कला प्रतिभामा ज्यादा छ। उसको भनाइ अनुसार आमा बाबाको नजरमा पनि प्रतिभा नै छिन्, प्रतिभाशाली छोरी। अनि हुनसक्छ यही ईर्ष्यामा आएर नव्याले प्रतिभाको हत्या पो गरिन् कि, समयले बताउँछ। अब प्रस्तुत गर्न चाहन्छु तेस्रो अनि अन्तिम शङ्कास्पद, प्रतिभाकी कलाकार साथी गरिमा। गरिमा, गरिमा।
छिटो छिटो प्र्याक्टिस गरिहाल्नुपर्छ।
है,
कस्तो छ?
सन्चै छस्?
ठिकै छु।
ए, तयारी पनि भइसकेछ। ला सुन न, मलाई पनि आज अलिक हतार छ कि, छिटो छिटो प्र्याक्टिस गरेर गइहाल्छु ल।
अँ ल
अनि साँच्ची भन्दैमा तँलाई सम्झेर मैले नयाँ जुस ल्याइदिएको थिएँ, नबिर्सी खा है, खा नि फेरि।
ल ल ल, सुन न, तैँले स्क्रिप्ट ल्याइस्?
ल ल लु, प्र्याक्टिस गरिहाल्छु। अँ, ल्याएको छु, ब्यागमै छ, पर्खी है।
ल लु, हतार छ, योदेखि सुरु गरौँ ल।
अँ ल ल ल, या।
लु रेडी हो?
अँ या, लु भयो।
एक्सन।
के सुन्नु पर्यो? मेरो पवित्र पनि अपवित्र भएछ।
होइन आमा, त्यस्तो नभन्नुहोस्।
पवित्र नछु मलाई यो बुढी आमाले यो उमेरमा आएर के के सुन्नु परेको? छ्या!
होइन आमा, म त केवल तपाईँलाई एउटै कुरा त सम्झाउन खोजेको, एउटै कुरा। तपाईँ किन नबुझ्नु भएको हो?
म तँबाट आफै।
कस्तो? ए एकछिन पर्खि, मेरो फोन आउँदैछ।
ल
हेलो, हजुर नमस्ते सर। हजुर सन्चै छु त। रिजल्ट? के को रिजल्ट सर? अडिसनको? ए त्यो मुम्बईवाला अडिसनको कुरा गर्नुभएको तपाईँले? त्यो अडिसन दिइनँ सर मैले। अन्त फेरि मैले त्यो अडिसन क्यान्सल भयो भनेको सुनेको थिएँ। हुन्छ सर, हुन्छ, भएको थिएन, हुन्छ हुन्छ सर, म तपाईँलाई बादमा कल गर्छु नि। ढाँटिस् है तैँले मलाई? भन्, किन ढाँटिस् तैँले मलाई?
ला, के ढाँटे?
के ढाँटे? मैले त्यो मुम्बईवाला अडिसनको कुरा गरेको।
ला, तँ कस्तो रिसाएको? तँ नरिसा न, तँ अलिकति जुस खा न, तँ कस्तो रिसा?
म यो जुस सुस खान्दिनँ। तँलाई थाहा छ, तँलाई थाहा छ कि छैन? कति ठुलो मौका थियो हाम्रो लागि, सँगै अडिसन गर्नु जाउँ भन्दा तैँले मलाई के भनिस्? के भनिस्? त्यो अडिसन क्यान्सल भयो साथी, अर्को पालि सँगै जाउँ भनेको होइन? अनि अहिले आएर मैले थाहा पाउँदैछु तैँले मलाई ढाँटिस्। तैँले भन्, आज तैँले मलाई जवाब दिनै पर्छ, तैँले मलाई किन ढाँटेको भन्, भन्, भन् न।
होइन होइन, म तँलाई अस्ति नै भन्नेवाला थिएँ, तर मेरो टोलीले तँलाई नभन् भनेको छु नि त।
दामी, तँ तेरो टोली मेरो टोली गरिबस। तँलाई थाहा छ मलाई एउटा नयाँ मौका, एउटा नयाँ मौकाको कति ठुलो खाँचो छ भनेर। साथी भएर यति ठुलो छल गर्छस्?
छल? कस्तो छल? अनि के भन्दैछस् तैँले? सुन्दै पनि छस् आफूले के भन्दैछस्? हर एक डाइरेक्टरको नजरमा तँ छस्, हर एक नाटकको हिरोइनी त, हर एक सम्मान तेरो लागि, हरेक ताली तेरो लागि। अनि म चाहिँ कलाकार हुनु पनि होइन र? कहिलेसम्म तेरो आमाको भूमिकामा सीमित रहनु? मैले एउटा मौका देखेँ, आफ्नो लागि राखेँ।
कति दुःखको कुरा नि, कलाकार कलाकारको भेट हुँदा त अहङ्कारको जन्म पो हुँदो रहेछ। तुलना यो संसारको यस्तो कुरा हो, सबैभन्दा सस्तो अनि खतरनाक आदत। तपाईँले आफै मलाई भन्नुहोस्, यदि चियापत्ती र पानी पनि एकअर्का माझ नै बाजिरह्यो भने चियाको मिठो स्वाद चाहिँ कसले चाख्न पाउँछ? र अब समय आएको छ, प्रतिभाको न्याय मण्डपमा हत्यारा पक्रिने जिम्मेवारी तपाईँको। को हुन सक्छ हत्यारा? के हत्यारा बन्धु हुन् जसले प्रतिभालाई घिटघिटोमा राखेका छन्?
एक कदम अघि बढ्न दिएको भए आज मेरो प्रतिभा मसँग हुन्थ्यो। तर मैले केवल उसको सुरक्षा त गर्न खोजेको हो।
आमा बाबाको माया पाउन तडपिरहेकी बहिनी नव्या पनि हुन सक्छ।
दिदीको कलालाई आधुनिक प्रकारले प्रस्तुत गर्न सकिन्थ्यो। उसको कलालाई सम्मान गरेको भए आज तर मैले त रियालिटी मात्र देखाउन त खोजेको थिएँ।
भाग्य खोज्ने साथी गरिमा पो हुन् कि?
चाहेको भए दुईजनाको कलालाई मिलाएर एउटा उत्कृष्ट सृजना पनि त गर्न सकिन्थ्यो। तर तुलना, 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 हर बेला तुलना। तर मैले त केवल आफ्नो लागि एउटा मौका मात्र खोजेको थिएँ।
एकजनाले सुरक्षा गर्न चाह्यो, अर्कोले रियालिटी देखायो, अनि एकजनाले आफ्नो लागि एउटा मौका राख्यो। सुनिहाल्नुभयो, तिनै पक्ष सुनिहाल्नुभयो। निर्णयको पालो आएको छ। तपाईँहरूले मलाई भन्नुहोस्, को हुन सक्छ हत्यारा तिनजनामा? प्रतिभाको हत्यारा को हुन सक्छ भन्नुहोस्? बन्धु, गरिमा। यताबाट गरिमा भन्छ, उताबाट बन्धु भन्छ। नव्याको लागि हात उठाउनेहरू कतिजना हुनुहुन्छ? बन्धुको निम्ति हात उठाउनेहरू कतिजना हुनुहुन्छ? हात उठाएर भन्नुहोस्। अनि गरिमाको निम्ति एकचोटि हल्ला गरेर भनिदिनुहोस्, गरिमाको निम्ति कतिजना हुनुहुन्छ? बन्धुको निम्ति, नव्याको निम्ति? तपाईँहरूको निर्णय मैले पाइसकेको छु। तपाईँहरूको अनुसार हत्यारा हुन् गरिमा।
होइन, होइन।
तपाईँहरूले आज एकजना हत्यारा पक्रिनुमा सफल रहनुभएको छ। एकजना हत्यारा पक्रिनुमा सफल रहनुभएको छ। बधाई छ तपाईँहरूलाई, ताली बजाउनुहोस्। तर के तपाईँहरूलाई थाहा छ, एउटा चौथो शङ्कास्पद पनि छ, एउटा चौथो आरोपी, सबैभन्दा ठुलो दोषी लुकेर बसेको छ। को हुन सक्छ? तपाईँहरू हो, तपाईँहरू हो। हत्याराले लट्ठी चलाएन, न त उसले छुरी चलायो, हत्याराले त विष पनि खुवाएन।
हत्याराले त केवल तुलना मात्र गर्यो। हत्यारा त केवल मौन बस्यो, देखेर पनि अनदेखा गर्यो। उसको सपनालाई, उसको एउटा सपनालाई हत्याराले केवल एउटा शौक मात्र हो भनेर वास्ता गर्यो। हत्याराले चिट्ठा काट्यो, लटरी काट्यो, तर उसको निम्ति एउटा कार्यक्रमको टिकट धरि काटेन। हत्याराले गाली दियो, तर ताली दिएन। मञ्चमा आएर कलाको प्रदर्शन त गरिन् उसले, भोक लाग्दा पनि गरिन्, रोग लाग्दा पनि गरिन्, धेरैचोटि गरिन् उसले। तर यस कलाकारले एउटा थप्पडी बजाउने हात धरि पाएन, उसको कला हेरिदिने एउटा आँखा धरि पाएन, उसको प्रशंसा गर्ने, उसलाई प्रोत्साहन दिने एउटा मुख धरि पाएन। मलाई के कर परेको छ आज यहाँ आएर उसको निम्ति वकालत गर्ने, उसको निम्ति रुने, उसको निम्ति आँसु बगाउने के कर परेको छ मलाई? के कर परेको छ? तपाईँहरूलाई थाहा छ कि छैन? कर परेको छ। अवस्था यस्तो छ कि यदि मैले आजको दिनमा उसको वकालत गरिनँ भने अझ हजारौँ प्रतिभाहरू मर्दै जान्छन् मेरो अनि यो मञ्च, यो रङ्गमञ्च सबै विलीन भएर जान्छ, भत्किएर जान्छ, भाँचिएर जान्छ। अनि जब जब प्रतिभाको हत्या हुन्छ, ऊ सँगसँगै म पनि मर्छु। नमस्ते, म नाटक, म नाटक, म नाटक।
बन्धुको भूमिकामा मिनल प्रधान। वकिल उर्फ नाटकको भूमिकामा आदर्श थामी। प्रतिभाकी भूमिकामा स्नेहा शारोन तामाङ। कस्ट्युममा नमिता शर्मा। मञ्च सजावटमा नवमी र श्रावणी गुरुङ। साउन्डमा आदित्य राई। कोरियोग्राफीमा शिवानी प्रधान। लेखनमा आदर्श थामी। निर्देशनमा आदर्श अनि स्टार्लिङ टोली।